सा सा शीतल शीतल रे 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 रिमझिम वर्षा, ग ग ग गहिरो गहिरो म म म माया हाम्रो नछुट।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ मजाले अनलाइन टिभी हेर्दै हुनुहुन्छ। मजाले अनलाइन टिभीको साथमा म शिवहरि नेपाल उपस्थित भइसकेको छु। आज म छुट्टै भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। हाम्रो हाइलाइट्स हेरेर पनि यहाँले थाहा पाइसक्नु भएको छ होला आज हामीसँग को हुनुहुन्छ भनेर। पाँचथर जिल्लामा जन्म भई हाल काठमाडौँ बस्दै आउनुभएका एकजना हामीसँग गायक हुनुहुन्छ। उहाँले फिल्म पनि प्रड्युस गरिसक्नु भएको छ। एकजना त्यस्ता कलाकार भनौँ गायक हुनुहुन्छ हामीसँग, गजेन्द्र लिम्बू हुनुहुन्छ। कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। गजेन्द्रजी, स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई, म गजेन्द्र लिम्बू।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
मैले गीत सङ्गीतमै व्यस्त छु।
अहिले हालसम्म तपाईँले कतिवटा गीत बजारमा लिएर आउनुभयो?
मैले अहिलेसम्म गीत 4-5 वटा ल्याएको छु होला, अब त्यस्तै करिब करिब 4-5 वटा।
4-5वटा। हजुर। अनि दर्शकलाई मैले अहिले पनि भनिसकेको छु, उहाँ हाम्रो गजेन्द्र लिम्बूजीले चाहिँ फिल्म पनि प्रड्युस गर्नुभएको छ भनेर। तपाईँले बनाउनु भएको फिल्म चाहिँ कुन हो रे?
फिल्ममा प्रड्युसर त भन्नु मिल्दैन होइन, त्यो त अब हामीले बनाएको चाहिँ हाम्रो टिमै छ, हामी छौँ
हजुर, एक हिस्सा तपाईँको नि हो होइन त? त्यो फिल्म कुन हो?
हो भन्नु पर्ला। अर्थ यो प्रेमको भन्ने।
त्यो के हलमा चल्यो कि नै?
हलमा रिलिज भएको छैन अहिलेसम्म।
के ठाउँ नपा हो कि नचल्ने अवस्थामा छ कि के छ
होइन, हाम्रो त्यस्तै छ एउटा केही भनौँ न त्यस्तै।
है, भन्न नमिल्ने। अनि अहिलेसम्म तपाईँले 5-6वटा गीत बजारमा ल्याइसक्नुभयो भनिसकेपछि तपाईँलाई यो जुन सङ्गीतमा लाग्न चाहिँ कोबाट प्रेरणा लियो मिल्यो र तपाईँले सङ्गीत थाल्नु भएको चाहिँ कति भयो?
म सङ्गीत क्षेत्रमा लागेको समथिङ 6-7 वर्ष भयो भनौँ न अहिलेसम्म होइन।
हजुर
थोरै बिचमा म ग्याप बसेको थिएँ, त्यसपछि फेरि अहिले फेरि सुरु गरेको छु।
हजुर हजुर। तपाईँले सुरुमा जुन गीत बजारमा लिएर आउनुभयो त्यो गीतको तपाईँले भन्दै हुनुहुन्थ्यो फिल्मको गीत, तपाईँले सुरुवातमा फिल्मको गीत गर्नुभएको थियो होइन त?
मैले सुरुमा फिल्ममै मैले गाएको थिएँ पहिलोचोटि,
त्यो गीतको टुक्का तपाईँलाई याद छ?
याद छ।
ल त्यो एउटा सुनाउनु त हाम्रो दर्शकहरूलाई पनि।
सा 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 शीतल शीतल रे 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 रिमझिम वर्षा, ग ग ग गहिरो गहिरो म म म माया हाम्रो नछुटो। आएन
सा रे ग म पनि भयो, प ध नि सा चाहिँ आएन है।
आएन निकै।
लगभग अर्धसप्तकको गीत बनाउनु भएको रहेछ। अझ पुरै सुन्नलाई हामीले भिडियो अब आउनलाई प्रतीक्षा गर्नुपर्ने भयो होइन त? त्यसपछि दोस्रो गीत तपाईँले कुन लिएर आउनुभयो बजारमा?
दोस्रो गीत मैले लिएर आएको थिएँ, तिहारको गीत लिएर आएको थिएँ मैले,
हजुर हजुर, तिहारको गीत शुभकामना है।
शुभकामना।
त्यो शुभकामना गीतको पनि थोरै टुक्का सुनाइदिउँ न त।
अगनीको छेउतिर मखमली फुल्यो, अगनीको छेउतिर मखमली फुल्यो, देउसी भैलो नाच्दै गाउँदै घर गाउँमा डुल्यो, देउसी भैलो नाच्दै गाउँदै घर गाउँमा डुल्यो, शुभकामना कामना दीपावलीको, शुभकामना कामना दीपावलीको। हस्, धन्यवाद।
पाँचथरमा जन्म लिनुभयो, काठमाडौँ आउनुभयो, यति धेरै गीत अनि यो शुभकामना गीत बजारमा कुन युट्युब च्यानलबाट तपाईँले रिलिज गर्नुभयो?
युट्युब च्यानल हाम्रो कम्पनी चाहिँ प्रसाददेखि हो होइन।
हजुर हजुर।
युट्युब च्यानल
जे होस् यो गीतले बजार राम्रै पिट्यो।
ठिक ठिकै भनौँ अब।
होइन त? अब अहिले तपाईँले जुन बिना ट्र्याकमा गाउँदा त गोडा उचालौँ उचालौँ लाग्यो, नाचौँ नाचौँ लाग्यो होइन, ज्यानले नदिएर मात्र नभए म नाच्ने अवस्थामा पुगिसकेको थिएँ है।
धन्यवाद, धन्यवाद।
अनि अहिले भर्खरै तपाईँको जुन अब आउँदैछ हाम्रो तिनचुले होइन त?
हजुर, तिनचुले
तिनचुले चाहिँ तपाईँले यसको भिडियो बनाउनु भयो,
छैन, अब तिनचुले भर्खरै हामीले अहिले स्टुडियोको भिडियो चाहिँ भर्खरै हामी युट्युबमा
छायाङ्कन गर्नुभयो? हजुर। अब यो गीत बजारमा चाहिँ कहिले आउँछ?
बजारमा अहिले हामीले यो स्टुडियोको जुन यो भिडियो छ नि त्यसलाई चाहिँ हामीले अहिले युट्युबमा हामीले हालिसकेका छौँ। अब भिडियो चाहिँ अब केही दिन पर्खिनुपर्छ, आउँछ, चाँडै नै आउँछ।
अब यसो गरौँ, तिनचुले गीत बिना ट्र्याक हाम्रो दर्शकहरूलाई पनि सुनाइदेऊ, के एक टुक्का सुनाउनुहुन्छ? ल सुनाऊ।
यो गीतमा चाहिँ हाम्रो गीता लिम्बू भाउजूले लेख्नु भएको छ, मेरो भाउजू पनि उहाँ हुनुहुन्छ।
हजुर हजुर
एरेन्ज चाहिँ हाम्रो अर्जुन थापा उहाँले एरेन्ज गर्नुभएको छ।
हजुर
त्यसरी मेरो स्वर अनि गीता लिम्बू हाम्रो दुईजनाको स्वर छ होइन।
हजुर,
थोरै सुनाउँछु यता।
हस् हस्।
रमाइलो हुन्छ त्यो पुसे बेला फिदीमा बजार हो, रमाइलो हुन्छ त्यो पुसे मेला फिदीमा बजार, सकिन मैले बिर्सन त्यो तिम्रो नजारा, सकिन मैले बिर्सन त्यो तिम्रो नजारा, हो त्यो तिम्रो नजारा। हा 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 हा।
साह्रै मिठो स्वर है, दर्शकहरूले पनि साँच्ची नै प्रतीक्षा गर्नै पर्ने अनि एकचोटि हेर्नै पर्ने, एकचोटि सुन्नै पर्ने यो पूर्वी भाका भन्न चाहेँ नि त, पूर्वेली भाका होइन त।
हजुर, पूर्वी भाइ।
पूर्वेली भाका अब हाम्रो यो जुन च्यानल पूर्व पश्चिम उत्तर दक्षिण देश तथा विदेश जहाँ बसेर जसले हेर्दै हुनुहुन्छ उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई बिन्ती गरेर भने है, सर्वप्रथम यो गीतलाई माया गरिदिनु होला, हेरिदिनु होला।
हजुर,
तपाईँहरूकै मायाले हामी आज जुन कलाकार हामी यो ठाउँमा छौँ, तपाईँहरूकै लागि, तपाईँहरूले साथ सपोर्टले गर्दाखेरि हामी यो ठाउँमा छौँ। अझै पनि योभन्दा धेरै माया गरिदिनु होला। हामी अझै पनि योभन्दा अझै राम्रो राम्रो कुशलीहरू लिएर तपाईँहरू माझ हामी ल्याउनेछौँ।
तपाईँको यो तिनचुले चाहिँ कुन युट्युब च्यानल मार्फत रिलिज हुँदैछ?
अहिले भर्खरै चाहिँ गजेन्द्र लिम्बू मेरै युट्युब च्यानलमा भनौँ होइन, हजुर भर्खरै भएको छ।
रिलिज भयो। आदरणीय दर्शकबिन, तपाईँले हाम्रो गजेन्द्र लिम्बूजीको कुराकानी सुन्नुभयो, हेर्नुभयो। उहाँको गजेन्द्र लिम्बू युट्युब च्यानल मार्फत हालसालै मात्र एउटा गीत रिलिज भएको छ तिनचुले। यो तिनचुले एल्बमको गीतलाई माया गरिदिनु होला, हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो गजेन्द्रजी, धेरै धेरै धन्यवाद।
Thank you. हस्।